यहाँहरूलाई हार्दिक नमस्कार। म अधिवक्ता बद्रीप्रसाद भुसाल लिगल रेस्पोन्सको नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम मार्फत चाहिँ नि नेपाल सरकारका विभिन्न काम निर्णयहरूको सन्दर्भमा छलफल गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा चाहिँ नि हामीलाई लागेको विषय पनि हो। वास्तवमा त्यो चाहिँ नि संविधान, नेपालको कानुनले यो विषयलाई कसरी हेर्छ भन्ने कुरा पनि हाम्रा चासोका विषयहरू हुन्। यो सन्दर्भमा चाहिँ नि अहिले आजको एपिसोडमा हामीले प्रतिनिधि सभाका सांसदहरू चाहिँ नि अहिले नेपाल सरकारका अन्तर्गतका कार्यपालिका अन्तर्गतका विभिन्न कार्यालयहरूमा चाहिँ नि सांसदहरू चाहिँ नि एक किसिमको अनुगमन जस्तो हिसाबले चाहिँ नि त्यहाँ जाने, हेर्ने, निरीक्षण गर्ने, सवाल जवाफ प्रश्नहरू सोध्ने, त्यहाँको विषयमा के काम भइराखेको छ जानकारी लिने, अझ धेरै त चाहिँ नि खास गरी निर्देशन दिने कामहरू, अभियानहरू चाहिँ नि अहिले सांसदहरूले गर्नुभएको कुरा हामीले मिडियाहरूमा देख्यौँ। अघिल्लो हप्ता अझ युट्युबमा चाहिँ नि मिडियामा भाइरल भएको विषय के थियो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना सांसदहरू, दोलखाको सांसद जगदीश खरेल र पर्वतका सांसद, मेरो आफ्नो जिल्ला पनि हो पर्वत, सागर भुसाल, दुईजना सांसद साथीहरू चाहिँ नि त्यो विमानस्थलको त्यहाँ आइएमएस ग्रुपले जुन सञ्चालन गरिरहेको छ, व्यवस्थापनको काममा सहयोग गरिराखेको छ, ती स्थलमा गएर चाहिँ नि उहाँहरूसँग विभिन्न खालको वाद विवाद चाहिँ नि गरेको जस्तो पनि देखियो। त्यति मात्रै होइन, मैले आफूले व्यक्तिगत रूपमा थाहा पाएको पनि गएको हप्ता बिहिबार सागर ढकाल, गुल्मीका मान्य सांसद सागर ढकाल चाहिँ नि यो विधि विज्ञान प्रयोगशाला चाहिँ नि यो खुमलटारको विधि विज्ञान प्रयोगशालामा गएर सम्भवतः मन्त्रीज्यू पनि जानुभएको थियो, तर सागर ढकालजी लगायतको टिम चाहिँ गएको थियो भन्ने कुरा चाहिँ आधिकारिक नै हो। त्यो कार्यालयमा गएर त्यो कार्यालयले गरेका कामहरूका सन्दर्भमा चाहिँ नि तपाईँको विभिन्न खालका अलिकति आदेश निर्देशन जस्तो चाहिँ नि दिने कामहरू भएको छ। र अरू कार्यालयहरूमा पनि ठाउँ ठाउँमा विभिन्न सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बाँडेर विभाजन गरेर विभिन्न कार्यालयहरूमा चाहिँ पठाउने। त्यति मात्रै होइन कि मन्त्रालयहरूमा पनि मन्त्रीज्यूलाई पनि एक किसिमको अनुगमन हुने गरी गर्ने गरी प्रधानमन्त्रीजीकै निर्देशनमा हुनुपर्छ त्यो काम, कि अर्को टिमले फेरि उहाँहरूलाई चाहिँ नि अनुगमन गरेको, ओभरसाइट गरेको चाहिँ जस्तो चाहिँ नि अनुभवहरू हामीले देखिराखेका छौँ। यो सन्दर्भमा चाहिँ नि अझै थप कुरा के छन् भन्दाखेरि प्रधानमन्त्री कार्यालयदेखि लिएर अन्य मन्त्रालयहरू पनि चाहिँ नि सचिवज्यूभन्दा पनि अझ बढी चाहिँ अन्य सचिवालय, निजी सचिवालय हुन्छ नि, मन्त्रीज्यूहरूको सचिवालयहरू हुन्छ नि, जो निजी व्यक्तिहरू, प्राइभेट क्यापासिटीका व्यक्तिहरूलाई चाहिँ सचिवालयमा चाहिँ नियुक्ति गरेर चाहिँ नि उहाँहरूलाई मन्त्रालयमा पनि तपाईँको त्यस्ता खालका निजी सचिवालयले बढी त्यो काममा चाहिँ नि हेर्ने, काममा चाहिँ निर्देशन दिने, काममा चाहिँ एक किसिमको इन्टरभेन्सन गर्ने, इन्टरफेयर गर्ने कामहरू चाहिँ नि नियमित रूपमा भइराखेका छन्। अब यो विषयवस्तु खास गरी यो करिब करिब दुई तिहाईको सरकारले गभर्मेन्ट एजेन्सी इन्स्टिट्युसनहरूलाई चाहिँ नि तपाईँको स्ट्रेन्थेनिङ गर्ने कि त्यसलाई अझ बलियो बनाउने कि त्यसलाई अरू मोर कम्पिटेन्ट बनाउने कि त्यो कानुनी चाहिँ नि फ्रेमवर्कबाट पनि त्यसलाई सक्षम बनाउने र त्यहाँको चाहिँ नि त्यो टिमलाई पनि ओरिएन्टेसन ट्रेनिङ अथवा आफ्नो जुन घोषणापत्रहरू छन् नेपाल सरकारले चाहिँ नि अहिले आफूले 100 दिनमा गर्छु भनेका कामहरू अथवा बजेटका जुन नीति तथा कार्यक्रमहरू छन् त्यसलाई सफल बनाउनुको लागि चाहिँ कस्तो कस्तो खालको चाहिँ टिम चाहिन्छ भनेर नेपाल सरकारमै कार्यरत खास गरी ब्युरोक्रेसीकै कर्मचारीहरूलाई तपाईँको के भने त्यहाँ इन्भल्भ गराएर मन्त्रालय र प्रधानमन्त्री कार्यालय सफल हुनुपर्ने हो, कानुनले त्यस्तो खालको एजम्सन गर्छ। तर यहाँ चाहिँ के देखियो भने व्यक्तिगत तौरबाट चाहिँ नि व्यक्तिहरू पठाउने अनि सचिवालय गठन गर्ने, सचिवालय मार्फत चाहिँ नि मन्त्रालय र प्रधानमन्त्री कार्यालयहरू चलाउने। त्यति मात्रै नभएर अघि मैले उल्लेख गरेको जस्तो अरू कार्यालयहरूमा विभिन्न चाहिँ नि जिल्ला स्तरका कार्यालयहरू, विभागहरू, त्यस्ता खालका चाहिँ नि कार्यालयहरूमा पनि तपाईँको सांसदहरू गएर चाहिँ नि विभिन्न खालका निर्देशनहरू दिने, त्यसलाई कन्ट्रोल एक किसिमको इन्टरभेन्सन पनि गर्ने, कन्ट्रोल पनि गर्ने। त्यहाँ कुनै गाडी किन्ने चाहिँ नि योजना छ भने गाडीको रकम कति हो, कहाँबाट किन्ने, यो गाडी नकिन्नुहोस्, अर्को ठाउँबाट किन्नुहोस्, यस्तो कामहरू चाहिँ नि तपाईँको सांसदहरूले, अहिलेका सांसदहरूले चाहिँ नि गर्नुभएको जस्तो कुरा सार्वजनिक रूपमा चाहिँ नि बाहिर आइ नै सकेको छ। यो विषय नेपालको संविधानले, नेपालको कानुनले त चिन्दैन। यसले यस्ता खालका मन्त्रालयहरूलाई, संस्थागत चाहिँ नि संरचनाहरूलाई चाहिँ नि यसलाई कमजोर बनाउँछ, ब्युरोक्रेसीलाई पनि कमजोर बनाउँछ। ब्युरोक्रेसी कमजोर हुँदै गर्दाखेरि तपाईँको मन्त्रालयको पर्फर्मेन्स पनि त्यो एकदमै वर्स्ट, खराब हुँदै जान्छ, कमजोर बन्दै जान्छ। त्यसले सेवा प्रवाहमा त निश्चय असर पार्छ र सँगै सँगै के छ भने सुशासन स्थापना गर्ने जुन मानकहरू हुन्, सूचाङ्कहरू हुन्, ती चाहिँ असाध्यै कमजोर हुन्छन्। त्यो पर्फर्मेन्सहरू आउँदैन। अहिलेको सरकारले चाहिँ नि विभिन्न नेताहरूलाई, विभिन्न व्यक्तिहरूलाई चाहिँ नि पक्राउ गर्ने, अनुसन्धान गर्ने, अब अदालतबाट चाहिँ छुट्ने यस्ता प्रक्रियाहरू पनि चलिरहेका छन्। त्यो कमजोर संरचना, जुन पर्फर्मेन्स कमजोर हो नि, त्यो संस्थागत रूपमा काम गर्नुभएको छैन, संस्थाले चाहिँ राम्रोसँग काम गरिरहेको छैन, अब मन्त्रीमण्डलले राम्रोसँग त्यसलाई चाहिँ कामलाई को गम्भीरतालाई बुझ्न सकेको छैन। संस्थालाई कसरी एक्टिभ गराउन सकिन्छ, मोर एक्टिभ गराउन सकिन्छ, मोर पर्फर्मेन्स चाहिँ नि दिने खालको संरचना कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ नि नेपाल सरकार असाध्यै कमजोर देखिएको छ। त्यो भएको कारणले चाहिँ नि यो के हो भने अब एकछिन यो कुरा छलफल गर्दै गर्दाखेरि खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी अथवा समग्र पार्लियामेन्टेरियनहरू, member of the house of रिप्रेजेन्टेटिभको मेम्बरहरू जतिहरू हुनुहुन्छ, एमपिजहरू हुनुहुन्छ, उहाँहरूको भूमिका के हो त? यो संविधानले उहाँको चाहिँ नि काम कर्तव्य अधिकारलाई कसरी फ्रेमिङ गरेको छ संविधानभित्र उहाँहरूका काम कर्तव्यहरू के के हुन् त भन्ने कुरा पनि हामीले छलफल गर्न जरुरी छ। त्यो संविधानले यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्ता अथवा अरू विभागहरू, कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू, राजधानी विभागहरू, यस्तो खालको चाहिँ कार्यालयहरूमा अनुगमन गर्ने उहाँसँग क्षेत्राधिकार छ कि छैन भन्ने कुरा पनि, संविधानले दिएको छ कि छैन त भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। सरकारले खास गरी कानुनमा उल्लेख गरेको काम मात्रै गर्ने हो। कानुनले यो गर भनेर जुन जुन कामहरू तोकेको छ त्यो काम बाहेक अन्य काम चाहिँ स्टेट अथोरिटीले गर्न मिल्दैन। नागरिकलाईहरूलाई चाहिँ नगर भनेको काम गर्न मिल्दैन, बाँकी सबै गर्ने हो। जस्तै कि चोरी नगर्नु भन्ने उल्लेख छ, मान्छे नमार्नु, कुटपिट नगर्नु भन्ने उल्लेख छ, त्यो गर्दाखेरि सजाय हुन्छ। तर स्टेट अथोरिटीलाई चाहिँ गर्नु भनेर कानुनले तोकेको कामहरू मात्रै गर्ने हो। यो सन्दर्भमा अहिलेको सांसदहरूलाई चाहिँ तपाईँको के छ भने यसरी विभिन्न कार्यालयहरूमा जाने, छानबिन गर्ने, अनि तपाईँको त्यहाँ हस्तक्षेप गर्ने, निर्देशन दिने चाहिँ नि उहाँहरूसँग कुनै कानुनले, संविधानले चाहिँ अथोरिटी दिँदैन। पार्लियामेन्टेरियनहरूको काम चाहिँ नि एकदमै विशुद्ध केही तोकिएका कामहरू छन्। त्यो तोकिएका कामहरूमध्ये चाहिँ के धारा नेपालको संविधान 2072को चाहिँ धारा 84, 85, 91 लगायतका चाहिँ दफाहरूले के भन्छ भने खास गरी यसले पार्लियामेन्टको मेम्बरहरूले चाहिँ सरकार बनाउने काम गर्छ। पार्लियामेन्टेरियनहरू मेम्बर अफ पार्लियामेन्टबाटै तपाईँको के भने प्रधानमन्त्री छानिने हो, मन्त्रीहरू छानिने हो। आजको संविधानको चाहिँ व्यवस्था त्यही नै हो। उहाँहरू प्रधानमन्त्री बन्न सक्नुहुन्छ, उहाँ उप प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मन्त्रीहरू बन्न सक्नुहुन्छ, उहाँले सरकार चाहिँ बनाउन सक्नुहुन्छ, सरकार चाहिँ ढाल्न पनि सक्नुहुन्छ, सरकारलाई विश्वासको मत दिन सक्नुहुन्छ। उहाँको काम कर्तव्य त्यो हो। उहाँले चाहिँ नि नेपालको पोलिसी, खास गरी कानुनहरू निर्माण गर्ने त अझ एकदम प्राइमरी काम चाहिँ के हो भने नेपालमा नेपालको संविधानले को अन्डरमा बसेर चाहिँ तपाईँको संविधान अन्तर्गतका विभिन्न कानुनहरू चाहिँ बनाउने हो। उहाँहरूले नीति निर्माण गर्ने काम चाहिँ तपाईँको सांसदहरूले गर्ने हो। र बजेटहरूमा सरकारले बजेट ल्याउँछ, त्यो बजेटमा पनि तपाईँको के हो भने तपाईँको सांसदहरूले चाहिँ योगदान गर्ने हो। सरकारी पक्षको सांसदहरू हुनुहुँदो रहेछ भने बजेटलाई समर्थन गर्ने कुरा भइहाल्यो। विपक्षी दलको चाहिँ नि पार्टीको सांसद हुनुहुँदो रहेछ भने त्यो बजेटमा पनि उहाँले चाहिँ योगदान गर्न सक्नुहुन्छ। जब नीति तथा कार्यक्रमहरू आउँछ त्यसमा चाहिँ नि तपाईँको के भने उहाँहरूले योगदानहरू गर्न सक्नुहुन्छ, त्यो बौद्धिक योगदानहरू गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँको के भन्नुहुन्छ भने दैनिक रूपमा नेपाली जनताले जे समस्याहरू भोगिराखेका छन् ती भोगिरहेका दैनिकका समस्याहरूलाई उहाँले त्यो पार्लियामेन्टमा प्रतिनिधि सभाका चाहिँ सेसनहरूमा चाहिँ नि तपाईँको दैनिक रूपमा ती आवाजहरू उठाउने हो, जनताका आवाजहरू उठाउने थलो र त्यहाँबाट समाधानहरू निकाल्ने थलो। अनि त्यो समाधान तपाईँ कतिपय नीतिगत निर्णयहरूबाट हुन्छन्, कतिपय तपाईँ कानुन ऐन बनाएर चाहिँ तपाईँको समाधान हुन्छन्। त्यसको लागि आवाज उठाउनको लागि चाहिँ तपाईँको यो प्रतिनिधि सभाको निर्वाचन गर्ने, त्यहाँबाट सांसद चुन्ने, त्यहाँबाट त्यो प्रतिनिधि सभामा चाहिँ नि ती सेसनहरू सञ्चालन गर्ने, यो कामहरू गर्ने हो। त्यति मात्रै होइन कि मिनी पार्लियामेन्टको रूपमा तपाईँको सभा सांसदहरूले चाहिँ नि मैले अघि दफाहरू पनि उल्लेख गरेको छु, त्यो दफा अन्तर्गत चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने उहाँहरूले यो मिनी पार्लियामेन्टको रूपमा विभिन्न समितिमा एसोसिएट भएर त्यो समितिका काममा चाहिँ नि उहाँहरूले योगदान गर्ने हो, बौद्धिक योगदान गर्ने हो। उहाँहरूले चाहिँ नि तपाईँको के छ भने कुनै तपाईँको सिआइबीको चाहिँ नि प्रहरी जस्तो, गुप्तचर विभागका कर्मचारी जस्तो, राष्ट्रिय अनुसन्धानबाट पठाएका कर्मचारी जस्तो तपाईँको के भने छड्के अनुगमन गर्न तपाईँको कुनै मन्त्रालयमा, कुनै सरकारी अड्डा कार्यालयहरूमा जाने होइन। उहाँहरूलाई त्यहाँको सेवा प्रवाहमा कुनै चासो रह्यो भने पार्लियामेन्टको अनुमति लिएर समितिको तपाईँको निर्णयबाट, पार्लियामेन्टको जुन समितिहरू छन् त्यो समितिको चाहिँ निर्णयबाट उहाँहरूले त बोलाउन सक्नुहुन्छ नि।
उहाँले अनुगमन गर्ने त मेकानिजम बनाउने हो, उहाँहरू आफै फिजिकल्ली तपाईँको कार्यालयमा उपस्थित हुने होइन। अहिले यसले चाहिँ नि तपाईँको सरकार कुन बाटोमा गइरहेको छ, यसको दृष्टिकोण कस्तो छ त यो सरकारको चाहिँ नि, यसले के जनताका चाहिँ नि दुःख मर्का बुझ्नको लागि, समाधान गर्नको लागि त्यो कार्यालयमा गएको हो त, यसले यसरी समाधान हुने यो विधि तरिका ठिक हो त भन्ने कुरामा चाहिँ गम्भीर प्रश्न उठाएको छ। आत्तिनु पर्ने कुरा केही पनि छैन वास्तवमा। यो अहिलेको सरकारलाई, बालेन्द्र प्रधानमन्त्रीको सरकारलाई चाहिँ तपाईँको यति धेरै हतार गर्नु पनि जरुरी छैन। यो हतार गर्दाखेरि उहाँहरू चाहिँ नि तपाईँको चिप्लिराख्नु भएको छ। हरेक ठाउँमा चाहिँ नि हजुरको उहाँहरू एकदम कमजोर देखिराख्नु भएको छ। उहाँहरू चाहिँ नि यो संविधान एकातिर छ, उहाँको पर्फमेन्स अर्कैतिर छ, संविधानले नचिनेका बाटोहरू उहाँ तय गर्दै हुनुहुन्छ भन्दाखेरि यो फेरि on the way one at a time त्यो चाहिँ नि सरकार असफल हुने बाटो हो। सरकारलाई यसले चाहिँ नि थ्रेट गर्छ, सरकारको असफलतालाई यसले चाहिँ इन्डिकेट गर्छ। त्यो भएको कारणले हाम्रो निवेदन के हो भन्नुहुन्छ भने पार्लियामेन्ट सबभन्दा ठुलो एउटा सोभरेन पार्लियामेन्ट हो। त्यहाँका सांसदहरूले चाहिँ पार्लियामेन्टमै पार्लियामेन्टेरियन एक्सर्साइजहरू गर्ने हो, त्यहीँभित्र बसेर चाहिँ नि तपाईँको बहसहरू गर्ने, त्यहाँको बिजनेसहरू छ, त्यहाँ चाहिँ नि कानुन ल्याउनलाई तपाईँको के भने सम्बन्धित मन्त्रालयसँग चाहिँ नि समन्वय गर्ने हो कि सम्बन्धित समितिसँग समन्वय गर्ने हो कि बरु मन्त्रालयगत रूपमा तपाईँको कानुन सम्बन्धित कानुनको स्टेक होल्डरहरू हुन्छ, जनता छ, नागरिक समाजहरू छ, ती व्यक्तिहरूसँग तपाईँको प्यारलल छलफलहरू उहाँहरूले सरकारको अनुमतिले बाहिर चलाउन सक्नुहुन्छ। तर यो कार्यालयमा चाहिँ नि मैले अस्ति त्यो अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ नि भिडियो मैले हेरेँ, त्यहाँ हेर्दाखेरि बडो एकदमै कस्तो कस्तो पीडादायी चाहिँ नि तपाईँको अवस्था छ। किन ज्ञान नभएको उहाँहरूलाई, कस्तो खालको चाहिँ नि तपाईँको उहाँलाई निर्देशन हो। रवि लामिछाने चाहिँ नि पार्टी सभापतिज्यूले आफ्ना सांसदहरूलाई तपाईँको यो तरिकाले कसरी डिप्लोय गर्नुभएको छ, कसरी खटाउनु भएको छ उहाँहरूले? संविधान पढ्न लगाउने हो कि एकचोटि दुई चार दिन तपाईँको संविधान एउटा होटलमा ल्याएर राखेर उहाँहरूलाई संविधानका हरेक दफा पढ्न लगाउने हो कि? अस्ति गृहमन्त्रीज्यूले त मैले पढेर आएको छु, म त आज पढाउन आएको भन्ने खालको पार्लियामेन्टमा उहाँले बोल्नु पनि भयो, तर उहाँले पढेको जस्तो देखिएन, उहाँका सांसदहरूले पढेको जस्तो देखिएन। त्यो भएको कारणले यो संसदीय व्यवस्थालाई कमजोर बनाउने काम भइरहेको छ। यो संविधानले को बाटो तय नगरेर अर्कै बाटो तय गरेको जस्तो देखिरहेको छ। यसले मैले अघि निवेदन गरेँ जस्तो के हो भने यसले सरकारलाई चाहिँ नि चुनौती दिइरहेको छ, यो कामहरूले सरकारलाई योगदान गरिरहेको छैन, यसले थ्रेट गरिरहेको छ। त्यसो हुँदाखेरि यसको प्रत्यक्ष असर चाहिँ नेपाली जनताले फेरि अर्का आन्दोलनहरू गर्नुपर्ने, सरकारको विरुद्धमा बोल्नुपर्ने यो परिस्थिति हामीलाई चाहिँ नि खुसीको परिस्थिति होइन, नआओस् भन्ने हामी चाहन्छौँ। त्यसो भएको कारणले यो यसरी सांसदहरूलाई चाहिँ विभिन्न कार्यालयमा पठाएर तपाईँको यो धाकधम्कीकै तरिका हो। त्यो धाकधम्कीको हिसाबबाट तपाईँको त्यो कार्यालयको कामको पर्फर्मेन्सहरू राम्रो देखिँदैन, त्यो कार्यालयलाई इन्ट्याक्ट राख्न सकिँदैन, त्यो कार्यालयहरूलाई चाहिँ तपाईँको नियन्त्रण कन्ट्रोल मेकानिजम छ, त्यो चेक एन्ड ब्यालेन्सको तपाईँको इन्स्टिट्युसनल मेकानिजमहरू छ, त्यसलाई बरु त्यसका नट बोल्टु हामीले टाइटन गर्न सक्छौँ, कस्न सक्छौँ, धोल्लो छोड्ने हो कि कस्ने हो कि त्यसलाई त्यो गर्न सक्छौँ। त्यो सिस्टममा चाहिँ काम गर्ने गरी चाहिँ तपाईँको बरु सांसदहरूलाई चाहिँ त्यसमा जिम्मेवारी दिन सकिन्छ। यसरी अनुगमनको कामहरूले चाहिँ तपाईँको सार्वजनिक संस्थाहरूलाई, सार्वजनिक निकायहरूलाई जवाफदेही बनाउन सकिँदैन, यसले कमजोर बनाउँछ, जनताको सेवा प्रवाहमा यसले हस्तक्षेप गर्छ। त्यहाँ भएको कार्यक्रमहरू, बजेटहरू पनि तपाईँको के भने खर्च गर्न तपाईँको त्यहाँका कर्मचारीहरू डराउनु पर्ने परिस्थिति हुन्छ। आफ्नो कार्यालय अन्तर्गत आएका कामहरू चाहिँ राम्रोसँग गर्नु त्यहाँ पनि कठिनाइ हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलको काममा चाहिँ तपाईँको एकदमै यो पीडादायी कुरा छ। कार्यालयमा जसरी हस्तक्षेप गर्नुभएको छ, त्यो एग्रिमेन्ट के थियो, किन त्यो कार्यालयले पैसा लिइराखेको छ भन्ने कुरा त्यहाँ गएर एउटा काम गर्ने कर्मचारीलाई गाली गरेर धम्काएर चाहिँ स्टेटले त्यो पर्फर्मेन्स गर्ने होइन। त्यो त पार्टी आफै कमजोर बनिसक्यो, स्टेट आफै कमजोर बनिसक्यो, त्यहाँ जाने सांसदहरूको पनि एक किसिमको नाम बदनाम जस्तो भइसक्यो। यो तरिकाले चाहिँ तपाईँको के भने यी कदमहरू यो नेपाल सरकारले खास गरी अझ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि चाँडै नै बन्द गर्नु जरुरी छ र यो संविधानका जुन मूलभूत उद्देश्यहरू छन् त्यसमा चाहिँ कसरी यसलाई आफूलाई अनुकूलित गर्न सकिन्छ त भन्ने कुरा चाहिँ नि हजुरको विचार गर्नु जरुरी छ। मैले अघि निवेदन गरे जस्तो सबै सांसदहरू 182जना हजुरका सांसदहरू, सभामुख छोडेर 181जना, सभामुखले पनि पढ्दा हुन्छ, संविधान चाहिँ अलिकति राम्रोसँग पढ्नुपर्ने भयो। यो संविधानका चाहिँ नि खास गरी पढेर मात्रै पनि हुँदैन, यसको थ्योरी बुझ्नु पर्यो, यसको ओरिजिन के हो त, यसको आशय के हो त, तपाईँको यसको मतलब के हो त, मतलब पनि बुझ्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। त्यो भएर यो कानुनी शासनमा चाहिँ तपाईँको व्यक्तिगत चाहिँ नि मत चाहिँ नि प्रिभेल गर्नु हुँदैन, त्यो आफ्नो ओपिनियन प्रिभेलै गर्दैन, त्यो संविधानको मतलाई चाहिँ तपाईँको एक्जिक्युट गर्ने, हामीले पर्फर्म गर्ने हो।
त्यसो भएको कारणले सरकारले चाँडै नै यी कदमहरूलाई चाहिँ गम्भीरतापूर्वक समीक्षा गरोस्, छलफल गरोस् र सुधार गरेर चाहिँ आगामी दिनमा चाहिँ यस्ता खालका कामहरू चाहिँ नेपाल सरकारको तर्फबाट सांसदहरूलाई यस्तो काममा डिप्लोय नगर्नको लागि चाहिँ नि हामी अनुरोध गर्दै, निवेदन गर्दै आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।